साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने फेरि एउटा नयाँ कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसले मिति पनि तोकिसकेको छ र कम्पनी कुन हो त? होटल फरेस्ट इन लिमिटेड हो। साथीहरू, यो होटल फरेस्ट इन लिमिटेडले अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसले मिति पनि तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो होटल फरेस्ट इन लिमिटेडले सर्वसाधारणको लागि कहिलेबाट आइपिओ निष्कासन गर्दैछ, यो भर्ने समय कहिलेसम्म रहेको छ, त्यसैगरी यसले सर्वसाधारणको लागि कति किता सेयर निष्कासन गरेको छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, हामीले कति किता भर्ने, साथै यसको नेटवर्थ र इपिएस के कति रहेको छ, सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने अब सर्वसाधारणको लागि होटल फरेस्ट इन लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। यसले मिति पनि तोकिसकेको छ। यो कम्पनीले चाहिँ पहिलो चरणको वैदेशिक तर्फको आइपिओ निष्कासन गरेर त्यसको बाँडफाँड पनि गरिसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यो आइपिओ कहिलेबाट खुल्छ त? माघको 22 गतेदेखि यो होटल फरेस्ट इन लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 2 अर्ब रुपैयाँ बराबरको 20% अर्थात् 40 करोड रुपैयाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 4 लाख किता सेयर निष्कासन गरेको थियो र यसको बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी सामूहिक लगानी कोषहरूको लागि 2 लाख किता सेयर छुट्याएको थियो भने कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 80,000 किता सेयर छुट्याएको थियो। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गर्ने काम सकिआइसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। मैले जानकारी गराइसकेँ, माघको 22 गतेदेखि यो आइपिओ खुल्दैछ। भर्ने समय माघको 26 गतेसम्म रहनेछ। यो कम्पनीले चाहिँ सर्वसाधारणको लागि 33,20,000 किता सेयर निष्कासन गर्ने भएको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ र यसले चाहिँ जम्मा 33,20,000 किता सेयर सर्वसाधारणको लागि माघको 22 गतेदेखि 26 गतेसम्म निष्कासन गर्ने भएको छ। अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यो आइपिओ कतिजनालाई पर्छ र हामीले कति किता भर्ने भनेर। अब यो होटल फरेस्ट इन लिमिटेडले चाहिँ जम्मा 33,20,000 किता सेयर निष्कासन गर्दैछ सर्वसाधारणको लागि। यो भनेको 10 किताको दरले बाँडफाँड गर्दा 3,32,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। अब हामीले कति किता भर्ने त? यसमा पनि 10 किताको लागि मात्रै आवेदन दिने। किन त? जम्मा 33,20,000 किता खुलेको छ, 10 किताको दरले बाँडफाँड हुँदा 3,32,000 जनालाई 10 किताको दरले पर्ने भएको हुनाले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब धेरै किता भरेर आइपिओ पर्ने भन्ने हुँदैन। कुनै पनि आइपिओमा मागभन्दा बढी आवेदन पर्ने बित्तिकै गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुने हुन्छ र यो आइपिओ पनि जम्मा 3,32,000 जनालाई मात्रै पर्ने भएको हुनाले मागभन्दा बढी आवेदन पर्ने निश्चित नै देखिन्छ। अघिल्ला आइपिओहरूमा एभरेजमा 24-25 लाख जनाले आइपिओ भरिरहेका छन्। त्यसैले यसमा पनि मागभन्दा बढी नै आवेदन पर्ने निश्चित नै भएको हुनाले जम्मा 10 किताको दरले 3,32,000 जनालाई पर्ने भएको हुनाले तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र मिति एकपटक फेरि जानकारी गराउँछु, माघको 22 गतेदेखि 26 गतेसम्म यो होटल फरेस्ट इन लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। अब कुरा गरौँ यसको नेटवर्थ र इपिएस के कति रहेको छ र सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर। यो होटल फरेस्ट इन लिमिटेडको प्रति सेयर नेटवर्थको बारेमा जानकारी गराउनु पर्दा आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 90.65 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको -16.86 रहेको छ।
अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर। यो होटल फरेस्ट इन लिमिटेडको आइपिओ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको सुरुको दिनमा ओपनिङ प्राइस भनेको न्यूनतम 90 रुपैयाँ 65 पैसादेखि अधिकतम 271 रुपैयाँ 95 पैसासम्म यसको सुरुको ओपनिङ रेन्ज रहनेछ। र यस्तो किसिमबाट चाहिँ यो होटल फरेस्ट इन लिमिटेडले अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। माघको 22 गतेदेखि 26 गतेसम्म यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। जम्मा 33,20,000 किता सेयर खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 3,32,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले तपाईले अब यो आइपिओ भर्नको लागि 1000 रुपैयाँ छुट्याएर राख्नुहोला। माघको 22 गतेदेखि 26 गतेसम्म सर्वसाधारणको लागि होटल फरेस्ट इन लिमिटेडले 33,20,000 किता सेयर निष्कासन गर्दैछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो होटल फरेस्ट इन लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नको लागि मिति तोकिसकेको हुनाले अब यो कम्पनीले कहिलेबाट आइपिओ निष्कासन गर्नेछ, भर्ने समय कहिलेसम्म हुनेछ, यो आइपिओ कति खुल्दैछ, कतिजनालाई पर्छ, भर्न कति रुपैयाँ चाहिन्छ, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।